आजको यो एपिसोडमा चाहिँ हामी जङ्गलको दूरी पार गर्नेवाला छौँ। जति भयानक जङ्गल, त्योभन्दा नि खतरनाक यो जङ्गलको बाटो हुनेवाला छ। यही भयानक जङ्गलको दूरी पार गर्दै हामी एउटा सुन्दर ठाउँ खोजी घरदेखि ल्याएको मिठो मिठो खानेकुराहरू खानेवाला छौँ। रमणीय ठाउँको आनन्द लाग्दै हामी खाना नास्ता गर्नेवाला छौँ। त्यसैले भिडियोलाई चाहिँ लास्टसम्म हेरेर साथ दिनुहोला। अनि मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनभने हजुरहरूको एउटा सानो सपोर्ट अनि मायाले मलाई पनि यस्तै यस्तै भिडियोहरू बनाउन हिम्मत अनि आँट आउँछ। ल अब भने केही ढिला नगरी भिडियो चाहिँ स्टार्ट गरौँ है त। Let's begin.
अहिले चाहिँ हामी झिझरेमा छौँ। लगभग घरदेखि हिँड्यौँ, करिब 2 घन्टापछि पुग्यौँ क्या हामी चाहिँ यहाँ। सो एकदम रमाइलो पनि भइरहेछ, अलिअलि थकाइ पनि लागिरहेछ। यसलाई त अहिलेदेखि यो चक्लेटहरू ल्याएको छ होइन, अहिले खान थालिहाल्यो यो चाहिँ। सो यो चस्मा चाहिँ होइन मेरो अङ्कलले गिफ्ट दिएको। मैले चाहिँ ठिक्क लेकतिर जान्छु भनेको थिएँ, अनि अङ्कललाई पठाइदिनु भनेको थिएँ, अनि ठिक्क यो मलाई ट्रेकिङ चस्मा पठाइदिनु भयो। म के भन्छु भने होइन, यो नर्मल चस्मा र यो ट्रेकिङ चस्मामा के फरक छ भने होइन, यदि चाहिँ कोही चाहिँ यो ट्रेकिङ चस्मा लायो भने चाहिँ यो चस्मा चाहिँ राम्रो मान्दैन कि। सो एकदम कम्फर्टेबल छ चस्मा चाहिँ। सो जर्नी चाहिँ एकदम रमाइलो भइरहेछ, हेर्दै गर्नु होला होइन। यहाँभन्दा अझै अगाडि म यो बाटोमा कम सिनहरू चाहिँ कम देखाउँछु। यहाँभन्दा पुरो उता लेकतिर पुगेपछि दामी दामी सिनहरू छ, त्यहाँ गएर हामी बब्बाल रमाइलो गर्नेवाला छौँ होइन। हामी चाहिँ 3जना गइरहेछौँ। अब यहाँ चाहिँ हामी इनर्जी जुस खाएर हामी चाहिँ अगाडि जान्छौँ। यो समीरको चाहिँ दोस्रो टाइम हो होइन, अनि ऋतिकको फर्स्ट टाइम। म त धेरैचोटि भइहाल्यो, बिचमा चाहिँ ग्याप भएको थियो। सो अब चाहिँ ग्यापलाई चाहिँ एक्सेप्टेड गरेर होइन, एक वर्ष ग्याप भएको थियो, अब फाइनली गइँदै चाहिँ एकदम रमाइलो हुन्छ। हामी 3जना जान्छौँ होइन। सो let's see जोडले ल, लेट के भन्न, रमाइलो हुन्छ गाइज भने ल, 1 2 3 ल, रमाइलो हुन्छ गाइज होइन आज चाहिँ ल। त्यही हो गाइज होइन, यो ट्रेकिङ गर्न चाहिँ गाह्रै छ। सुरुमा चाहिँ इनर्जी यति हुन्छ होइन, त्योपछि बिस्तारै बिस्तारै घटेर त यति डाउन हुन्छ नि। जब हामी त्यो डेस्टिनीमा पुग्छौँ नि त, त्यतिखेर फेरि इनर्जी चाहिँ जतिखेर सुरुमा हुन्छ त्यही हुन्छ क्या। सो अहिले थकाइ लागेर लास्टै भइरहेछ, त्यो पनि हाम्रो जर्नी कन्टिन्यू भइरहेछ। पुगेको ठाउँ चाहिँ तकाल दोबाटो होइन, यहाँदेखि ताकको मान्छे आउँछ, अनि यहाँदेखि चाहिँ घोल्जरको मान्छे, अनि भेट हुने ठाउँ यहाँ भएर अब घोल्जरको मान्छे चाहिँ तकाल दोबाटो होइन, ताकको मान्छे चाहिँ घोल्जर दोबाटो भन्छ। ट्रेकिङमा यस्तै त हो, गाह्रो त गाह्रो हुन्छ, हिँड्न चाहिँ सक्नुपर्छ होइन, रमाइलो अति हुन्छ। अहिले नभए नि डेस्टिनीमा पुगेपछि त रमाइलो त वा वा। त्यहाँ गएर हिउँमा चाहिँ चिप्लेटी खेल्नु, के भन्छ हिमालमा पाइने यार्सा गुम्बा हेर्नु, झरना हेर्नु, फुलहरूमा रमाउनु, वा त्यो इमेजिन गरेरै हुन्छ नि भित्रै त्यो इनर्जी लेभल एकदम हाई भइरहेछ। कस्तो भइरहेछ त केटाहरू जोर्नी?
थकाइ लागेको छ।
थकाइ लागेको छ? थकाइ त अति हो यार, सामान पनि छ नि त होइन, अलिअलि थकाइ लागिहाल्छ। अहिले हामी जङ्गलको बिचमा बसिरहेछौँ, चारैतिर जङ्गल छ होइन। यो जङ्गलनिर होइन केही छैन, जस्ट यस्तो साउन्ड आइरहेछ नि, केही साउन्ड आइरहेको छैन, जस्ट त्यो चाहिँ चराचुरुङ्गीहरूको आवाज आइरहेको छ, सुन है त। यति पिसफुल ठाउँ छ नि यहाँनिर होइन, पुरै के न इको न ब्याकग्राउन्ड साउन्ड, जस्ट हुन्छ नि त्यो शीतल हावा प्लस चराचुरुङ्गीकोहरू साउन्ड बाहेक अरू केही आइरहेको छैन कि। हामी त्यही सुनेर रमाइलो गरिरहेछौँ। वाह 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 वाह। अब चाहिँ हामी चाहिँ एउटा चाहिँ यस्तो जङ्गलको बिचमा छ होइन, यहाँभन्दा अगाडि पुरै यो चट्टानहरू छ, चट्टानै चट्टान जानुपर्ने हुन्छ होइन। हामीले चाहिँ समीर सिंह चाहिँ चस्मा पुरै ट्रेकिङ चस्मा लगाएर होइन, ऋतिक पनि रेडी भइसक्यो। ल हिँड उठ उठ, ढिला हुने यार केटाहरू, अहिलेबाट बसिसक्यो, कहाँबाट हुने हो। यो उकालो पुरै काट्टु छ, अनि माथि गएर हामी नास्ता गर्नेवाला छौँ।
कस्तो भइरहेको छ समीर सिंह जर्नी?
थकाइ लागेको छ।
लास्टै एकदम डेन्जर एरिया हो कि।
लास्टै।
रिङ्कु सिंह पनि आइसक्यो। कहाँ छ रिङ्कु बाटो?
थकाइ।
बाटो कहाँ छ बाटो?
चट्टान छ, चट्टान।
यस्तो बाटो जानु पर्यो। रिङ्कु सिंह चाहिँ खाना खाइरहेछ। अब चाहिँ हामी खाना खाइरहेछौँ। करिब 10 10:30 भइहाल्यो। टक्क यस्तो सिन हेर्दै खाना खानुको मजा धेरै छ।
यहाँ त।
के के खान लाग्यो भन्दा ऋतिक? रोटी उचा जुनलाई नै अझै चाहिने हो।
यहाँनिर पनि
त्यो निक्किरी लगाएर राख्न। घरदेखि ल्याएर रोटी छ, तरकारी, छाक। यस्तो सिनमा हेरेर हामी मजाले खाइरहेछौँ। यस्तो ठाउँमा बसेर होइन पुरै चारैतिर भ्यूहरू हेर्दै खाना खानुको चाहिँ ड्रिम चाहिँ धेरैको होला कि मलाई लाग्छ गाइस, नढाँटी भन्नु होइन, कसको ड्रिम चाहिँ यस्तो ठाउँमा बसेर खाना खाने होइन, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। सो अब चाहिँ हामी एक्साइटेड छ, जति माथि गयो त्यति दामी दामी सिनहरू। ओह यस, फाइनली हुन्छ नि त, त्यो एक महिना अगाडिदेखि प्लान गरेर फाइनली सक्सेस हुँदाखेरि हुन्छ नि त, त्यो भित्रैदेखि एक्साइटमेन्ट कति आउँछ मलाई मात्र थाहा छ। सो अब चाहिँ हामी खाना खान लाग्छौँ, अनि खानासाना खाएर यहाँदेखि हामी फेरि बिस्तारै अगाडि बढ्छौँ। लगभग अबको 2 घन्टापछि हामी यस्तो बबाल ठाउँमा पुग्छौँ नि गाइज होइन, हेर्न चाहिँ नभुल्नु होला भन्दैछु है, फेरि पस्ताउनु पर्ला। सो रमाइलो हुन्छ। केटाहरू चाहिँ यहाँ के नि भयो, यिनीहरू चाहिँ यहाँ होइन ट्याक्क खाएर यस्तो हुन्छ नि त, पुरै के यो फुल 90 एङ्गलमा भ्यू देखिरहेछ। ओ my God, हामीले पुग्नुपर्ने ठाउँ यहाँ हो। हिमालतिर अब त्यस्तै त हो। पौडी खेल के भन्छ, पौडी होइन गाइज, चिप्लेटी खेल्न चाहिँ मजा हुन्छ यो ठाउँमा चाहिँ, यो ठाउँ। अब चाहिँ होइन हामीले चाहिँ खानासाना खायौँ टन्न। अब चाहिँ यस्तो के बिहान हामीले नास्ता गरिरहेको थियौँ नि त, अनि भोक लाग्यो। सो हामीले चाहिँ यस्तो लोकेसन भेट्टायौँ होइन। सो दामी लोकेसनमा हामीले नास्ता खायौँ। धेरैको ड्रिम होला गाइज, नढाँटी भन्नु होला होइन। अब चाहिँ हामी बिस्तारै अगाडि बढ्छौँ। लगभग अबको 2 घन्टाको यात्रापछि हामीले यस्तो मैदानमा पुग्नेवाला छौँ गाइज, कुरै नगर्नु, त्यो त मेरो ड्रिम प्यालेस हो। सो म देखाउनेवाला नै छु। ल अब चाहिँ हामी बिस्तारै अगाडि बढ्छौँ है त। फाइनली फाइनली हुन्छ नि त, त्यो पुरै जङ्गलहरू सकाएर हामी यस्तो खुल्ला ठाउँमा आइसकेका छौँ। सो एकदम अब चाहिँ अबको जर्नी जति हुन्छ नि त्यो सब हाम्रो चाहिँ पुरा खुल्ला ठाउँ हुनेवाला छ होइन केटाहरू, एकदम रमाइलो भइरहेछ। के छ, केही भन्नु छ? के भन नि त हाम्रो जर्नीको बारेमा, के छ कस्तो छ भन्न यार ऋतिक सिंह, एक सायरी भन्ने त ल भाइ, एक सायरी भन्ने त।
फुल राम्रो गुलाबको टाढा भन्ने माया लाग्छ प्रिय काँडा भन्ने।
वाह वाह वाह, त्यही हो। अब चाहिँ हामी बिस्तारै अगाडि बढ्छौँ।
अनि के छ गाइस, ट्रेकिङको प्लानहरू छ भने मलाई पनि भन्नु होला होइन, म पनि एड हुनेवाला छु। अनि अप्पी हिमालको हाम्रो ट्रेकिङ पनि हुनेवाला छ। सो त्यसमा जोइन हुन चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला होइन। हामी केही महिनापछि चाहिँ हामी अप्पी हिमालको ट्रेकिङको पनि प्लान गरिरहेछौँ। सो कसैलाई मन छ भने मलाई कन्ट्याक्ट गर्नु होला होइन। हाम्रो ग्रुपमा चाहिँ एड गर्न म सक्छु हजुरहरूलाई, जस जो भयो नि। सो बब्बाल हुनु, रमाइलो हुन्छ। अनि चाहिँ के छ, अब हाम्रो भनेको आज पुरै दिनभरि हिँड्नु हिँड्नु हो, माथि कुहिरो लागिसक्यो हुन्छ नि त। यो ठाउँमा आउनलाई मैले एक महिनाको प्लानिङ गरेँ, घरमा ड्याडीसँग झगडा गरेँ, झगडा भन्नाले मतलब हल्का हल्का खालि त्यत्तिकै अङ्कलसँग होइन। अनि अफिसमा नि छुट्टी मिलाउनु पऱ्यो, सब मिलाएर finally we are here guys होइन। अब चिसो चिसो हावा पानी आउनु थालिहाल्यो। अब चाहिँ हामी रमाइलो गर्नेवाला छौँ माथि गएर। यो फर्स्ट टाइम आयो नि त, हामी यसलाई मन्दिरमा पनि घुमाउनेवाला छौँ, डान्स पनि गर्छ यसले। पुरै हेर्नु है सिन यस्तो हो क्या, पुरा हुन्छ नि त। फुल 180को भ्यूमा चाहिँ हामी मस्तले सिनहरू देख्न पाउँछौँ क्या। सो अब हाम्रो चाहिँ एउटा ब्याग यो मेरो, यो समीर सिंहको, यो ऋतिकको, अनि त्यो एक्स्ट्रा हामी बोकेर अब हामी यहाँ जान्छौँ। माथि चाहिँ कुहिरो लाग्ने स्टार्ट भइसक्यो होइन। पानी त पर्दैन होला, कुहिरो चाहिँ लाग्छ। के छ समीर सिंह, ठिक छ नि?
ठिकै छ।
ऋतिक सिंह ठिक छ नि?
ठिक छ, ठिक छ।
ल अब भने हामी चाहिँ अगाडि बढ्छौँ है त।